घिउ चाहिँ दामी घामै लागेको। आलु र इस्कुसको महीको सोल्डर। बाहिर चाहिँ मजा।
This is
यहाँ चाहिँ चिकन छ, चिकन ग्रेभी। आज पनि भनेपछि बिहान बिहान चाहिँ यति मजाले उब्रिरहेको छ है। दामी आकाशहरू चाहिँ अलिकति धुम्मिँदै रहेछ। बिहान बिहानको मौसम चाहिँ यस्तो दामी। रेडी भएर स्कुल हिँड्न आँटेको। Good morning,
Good morning, नमस्ते।
नमस्ते, बाई बाई भन्देऊ न त।
Bye bye.
ल स्कुल गएको नानी चाहिँ अब
मेरो गइसक्यो फिक्काले यो जिन्दगी। मेरो त गयो नि ससुरालीमा। लु लु जा।
जाओस् नै जाओस्, हा घरमा बसेर सुतिबस्नुभन्दा त। हाँ विकास दाजु, विकास दाजु जाओस् न अन्त, घरमा बसेर सुतिबस्नुभन्दा त।
म कहिले सुत्दिनँ घरमा।
भेडा बाख्राहरू लाग्यो। लु हिँड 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 रियान छिटो फर्स्ट। ल हेरी पो बस्छ हौ। आम्मामा बिहानको ड्युटी चाहिँ यस्तै छ है।
यता यता आउँदो आइज, यता।
जाऊ है जाऊ, कोही उता कुद्छ भेटेटा, कोही यता। सिद्धु, ओ सिद्धु, किन ढिलो उठिस्? आज त क्या हो, मौसम पनि घाम पनि मधुरो लागिरहेछ।
छिटो उठेर नि फोन हेर्छ अरे।
हो र,
छिटो सुतिबस्छ अरे।
पानी पर्ला जस्तो हुँदैछ आज पनि। हजुर हो, पानी पर्ला जस्तो धुम्म भइरहेछ मौसम चाहिँ।
ओके।
म चाहिँ बिहानको ड्युटी। दाजु भारी पुग्यो, फर्सी त खाँदैन। के मजाले फुलेछ सयपत्री त। जाउला न नि यहाँदेखिको कुन त नि।
लु
अहिले भने चाहिँ बिहानको 9 बज्यो है। म चाहिँ नानी स्कुल पुर्याएर पनि आइसकेको छु। आज चाहिँ यस्तो मौसम भइरहेछ, धुम्म खालको है, घाम चाहिँ अलिअलि झुल्किँदैछ। र अब चाहिँ योपालि त मेरो फुलहरू पनि त्यति राम्रो खासै फुलेन है। मखमली चाहिँ फुलिराखेको छ। यो चाहिँ बजारे फुल चाहिँ यस्तो फुल्यो, बजारबाट ल्याएको है। यो चाहिँ घरकै यति मजाले फुल्यो है गोदावरी। त्यति खासै स्याहार पनि भएन पानी झरीले गर्दा। अब चाहिँ म घरको काम गर्छु है। यो चाहिँ बिरालो ल सु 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 आइज ल। बिरालो कतिजनाले सोधिराख्नु भएको थियो नि त, बिरालो चाहिँ खेद्नु भयो क्या भनेर। यत्रो यो त बाघ जस्तै बिरालो छ, यसलाई के खेद्नु ल, कुटी कुटी माग्छ दुधहरू खानुलाई है। ल कुट्छ अब त यसले त ठेम ठेम्ती, यति मजाको छ, बोक्नु सक्दैन। यत्रो ठुलो मुख भएको छ है हाम्रो बिरालो। अब चाहिँ खाना बनाउनु पर्छ दिउँसोको है। दिउँसोको खाना बनाउनु भन्दा नि पहिला चाहिँ मेरो यहाँनिर है अलिकति मैले चाहिँ क्रिम काटेर राखिराखेको छु नि त, चाहिँ घिउ बनाउनु आँटेको। अब चाहिँ म पहिला घिउ बनाउँछु, त्यहाँदेखि मात्रै खाना बनाउँछु है दिउँसोको। अब चाहिँ घिउ लाग्नु आँट्यो। घिउ चाहिँ दामी लाग्यो है, बेसी चाहिँ लाग्दैन, अलिअलि भए पनि किनेर चाहिँ खानु पर्दैन मैले चाहिँ है। ए मजाले लाग्यो, डरले घिउ त आएन त।
झन्डै उछिटेर गयो।
ल मही पनि पारिसकेँ। यस्तोलाई चाहिँ भनिन्छ अर्ग्यानिक है। ल।
आज पनि चुल्हामै खाना बनाउँदैछु है। धुवाले यस्तो भइरहेछ, आगो चाहिँ तुतुतु धुवा आइरहेछ। दाउरा सल्किनु चाहिँ टाइम लाग्छ। खाना चाहिँ बसाइदिइसकेँ। अहिले भने चाहिँ दिउँसोको खाना पनि रेडी हुँदैछ। आज पनि चुल्हामा। आज चाहिँ सब्जीमा छ आलु र इस्कुस। म चाहिँ यहाँ बनाउनु आँटेको, कराई बसाइराखेको छु है। प्याज टमाटर काटिराखेको छु। अब चाहिँ पकाउने। आलु र इस्कुसको सब्जी पनि रेडी हुँदैछ है। यहाँ चाहिँ बनाएको छु महीको सोल्डर। यस्तो मिठो हुन्छ नि त जाडोमा खानु। अहिले चाहिँ बनाएँ। अब चाहिँ खानापिना पाकिसकेको छ। खाना चाहिँ चुल्हामा पकाएँ है। अब चाहिँ रेडी भइसकेको, अब चाहिँ खाने हामी। बाहिर चाहिँ मजाले बादल बसिरहेछ। यति मजाको दिन भयो आज चाहिँ, शीतल है। अब चाहिँ लुगाफाटाहरू पनि धुनु छ, दानासाना दिएर आउनुहुँदैछ। बाबा चाहिँ यहाँ बसिरहनु भएको छ। बाबा केही छ अहिले भने चाहिँ खानासाना पनि खाइसक्यो है। र खाएर अब चाहिँ म चाहिँ सानासिनिक बनाएर है जानु आँटेको बारीमा। आज चाहिँ अब दिउँसोको घाम चाहिँ यस्तो मजाको भइरहेछ मौसम है। लुगाहरू धोएर हाम्रो चाहिँ यहाँनिर सुकाइराखेको छ। यस्तो आकाश खुल्ला छ है आज चाहिँ, यस्तो दामी देखिरहेछ। घाम चाहिँ यस्तो चर्को लागिरहेको छ। अब चाहिँ 1 पनि बज्यो है दिउँसोको। यस्तो भइरहेछ मौसम चाहिँ। अब चाहिँ बारीतिर गएको है। अब चाहिँ घरको काम सकेँ र चाहिँ बारीतिर जाँदैछु है। घाम त छान्नु लागेन त। बारीमा नआएको पनि धेरै दिन भएको थियो। अस्ति मेथी छरेको थियो हामीले, त्यस्तो दामी उम्रेछ परसम्म चाहिँ ड्याममा यो खालको बाक्लो मेथी उम्रेछ। तल्लोमा चाहिँ धनियाँ रोपेको छ, यता चाहिँ मेथी है। धनियाँ चाहिँ पलाउँदै रहेछ उता उता चाहिँ, यता चाहिँ भर्खर छरेको है। मेथी चाहिँ दामी पलाएछ हौ, कस्तो मजाले। घामै लागेको, यस्तो डरलाग्दो घाम लागिरहेछ। ल अब चाहिँ म चाहिँ सुरु गर्दैछु है। आज चाहिँ पाक्दैछ, के पाक्दैछ हाम्रोमा,
Karchi marchi and chicken.
त्यही भएर चुल्हामा बनाऊ भनेर छिटो छिटो गर्दैछु। हेरौँ कतिको छु जाडो भयो त। ल यहाँ छ कर्ची मर्ची, यहाँ छ चिकन आजको।
This is karchi marchi.
This is chicken.
This is chicken.
काट्नुपर्छ। पुग्यो भनेको।
लु है, कर्ची मर्ची चाहिँ स्पेसल बनाउनु पर्यो अब।
लु हाम्रो आजको बेलुकाको चाहिँ यस्तो छ। म चाहिँ यहाँनिर चुल्हामा है बेलुकाको लागि पकाउँदैछु। यहाँ चाहिँ चिकन ग्रेभी पनि रेडी भइसक्यो। अब चाहिँ हाम्रो है
पनि तपाईँको।
चाहिँ कर्ची मर्ची पनि रेडी भयो है। यहाँ छ चिकन ग्रेभी है। त्यहाँदेखि चाहिँ यहाँ खाना छ। अब चाहिँ खाना खाने। बाबाको यहाँ ग्रेभी छ, यो बहिनीको तानो तानो। लु छानुको यहाँ छ ल। गुड, लु खाऊ बाबा। पानी बाहिरै छ, मजाले खाऊ है। लु जसले फस्कान्छ म फोन हेर्नु दिन्छु है। लु नानीहरूले चाहिँ खाना खाँदैछ। कस्तो भएको नि भुटुवा कर्ची मर्ची मिठो भएछ?
वाउ,
पिरो चाहिँ भन नि त है, खाइदेऊ
फोनमा चाहिँ कस्तो छ त यहाँनिर? खालि फोनमा चाहिँ
बाबा। मुलाको अचार हालिदिउँ? पिरो छ तर हालिदिनु, पिरो छ बिहान बनाएको। मिठो भएको छ नानी?
मिठो। लास्ट।
चिचिम खाऊ। माम खाने कोही छ? बहिनी खाने? भाइ भयो? बाबालाई? बाबा माम हालिदिउँ?
मलाई त फोन
मिठो भएछ?
मिठो,
बाबा मिठो भयो?
मलाई त गुलियो पो भएन।
बाबालाई?
गुलियो।
लु केटाकेटीले चाहिँ खाना खाइसक्यो, अब चाहिँ हामी खाने। अचार छैन छ त,
ल अब चाहिँ हामी खाना खान थाल्यौँ है।
हालिदिउँ हालिदिउँ
अघि चाहिँ नानीहरू बाबाहरूले खाने भयो है, पालै बेलो पालो त भए पनि बुढाबुढीको पछि अब।
लास्टमा हामी है
ल है त लिउँ है। आज
खाइ ल गाइस।
कर्ची मर्ची र चिकन छ।
चुलामा पकाएको एकदम अर्ग्यानिक, झन्डै नुन कडा भएछ है कर्ची भनेमा। त छैन पनि
नानीहरू कर्ची मर्ची खायो
खायो बहिनीले, भाइले खाएन,
होइन बाबा?
बाबा खानुभयो, बाबा र बहिनीले थपेर खानु। मिठो भएछ नि त, पिरो नहाली बनाएको यहाँ चाहिँ एकदम मिठो।
पिरो त हिजो मोमो खाएकोले पुरा पिरो, पेटै पिरो भइरहेको छ।
खाने नि सब्जी पनि नहाल्ने अलिकति त्यसको झोल।
खाने।
मेरो कलेजा मन पर्ने एक दुईवटा बनाउँ। आप्पालाई पनि फोन हेर्नु राखेँ क्या अनि
भयो।
भेनाहरूको पानी झरीमा ग्यास सकिदिएको कुरा
कोपी
अहिले लिनु जानु भएको हिजो।
आगो पनि फुक्छ नि त्यहाँ त।
ग्यास छैन भने कसो बिजोग हुन्छ नानीहरूसँग, त्यहाँ त गाडी जाँदैन।
बजारमै बुक होला नि त।
पानी कस्तो छुटिरहेको छ ग्यास सिलिन्डर लिएर जाँदैछ भनेको
अब अखाइ त भात त भयो होला हौ।
टक्क खाएन त्यो चाहिँ।
भयो अखाइ।
भोलिदेखि हामीलाई हिजो मुलाहरू टक्क बनाएर ओइलाउनुपर्छ है। ल उल्लु खानुपर्छ।
बिक्री पनि रहेछ फुलहरू।
ए
ट्याकटुक त कहाँ हुन्छ,
ल
बेची पनि दिउँ।
भयो, मलाई धेरै साह्रो पऱ्यो,
होइन, मलाई चाहिँ भयो, मन भयो।
म त ट्याक्क खाइसकेँ।
भाइको ओछ्यान पनि बनाएको नि।